प्रयोग गरिएको छ, ठोक भने ठोक, अब त्यहाँ त गोली हानेरै भए पनि तह लगा भन्ने आदेश नभइकन त प्रहरी अगाडि बढ्दैन।
ठोक ठोक ठोक।
मान्छे मर्यो है यहाँनिर चाहिँ, यहाँ मान्छे मरिरहेछ।
तर तपाईँ के भन्दा त मन्त्रीको गाडी पनि गोली हाने, गोली चले पश्चात जलिएको छ। विद्यार्थीले आन्दोलन गरेका छन्, अधिकार मागेका छन्, वाक स्वतन्त्र छ, भेला हुने स्वतन्त्रता, राज्यलाई खबरदारी गर्ने कानुनी चाहिँ हक अधिकार मौलिक स्वतन्त्रता छ भने त्यहाँ मन्त्रीले गाडी झन्डा हल्लाएर त्यहाँ जानुपर्ने आवश्यकता के थियो तपाईँको? एउटा चाहिँ एउटा उसको चाहिँ छातीमा चाहिँ मरणासन्न अवस्था भयो, एउटालाई गोली लाग्यो, पेटमा गोली लागेर मरेको अवस्था छ, अर्को
मलाई गोली लागेर मोबाइल त ल यस्तो छ, एकचोटि देखाउनु त, यता देखाउनु त राम्रो राम्रो। यो गोली मोबाइलले गर्दाखेरि तपाईँको ज्यान बचेछ। यो मोबाइल जाओस् केही छैन, हो कि ठुलो भाग्य, ल ठुलो भाग्यले बाँचियो ल तपाईँले यार मृत्युको मुखबाट बचेर आउनुभएको छ यार।
मोबाइलमा चाहिँ तपाईँ मोबाइलले चाहिँ ज्यान बचाएको अवस्था छ।
मोबाइलले ज्यान बचाएको छ।
यसले त संयम त अपनाएको अवस्था हो, त्यहाँ त मन्त्री पनि जल्ने अवस्था हुन्थ्यो, हेर्नुहोस्, त्यो पनि अब बुझ्नु पर्यो। दोस्रो कुरो यो गाडी जल्नु, भौतिक क्षति हुनु, अरबौँ खरबौँको क्षति हुने माने राख्दैन। जनता आन्दोलनकारी मर्नु हुँदैन। हेर्नुहोस्, यो चाहिँ अन्तर्राष्ट्रिय लले के भन्छ, फर्स्ट सेफ्टी भन्छ। राजासहितको प्रजातन्त्रमा भजाइ खाएको छन्, के को राजासहितको प्रजातन्त्र? त्यो राजालाई चाहिँ त्यो तपाईँको चाहिँ त्यो गद्दीमा राखेर त्यो स्ट्याम्प, रबर स्ट्याम्प किन बनाउनु पर्यो? विगतमा देखिहाल्नु, अर्थ न अर्थ गोविन्द महेन्द्र पद जस्तो निरङ्कुश समृद्धि, विकास, उन्नति, अनुशासन, सामाजिक मर्यादा र चाहिँ के भन्दा जनताको चाहिँ के भन्दा हक अधिकार, मानव अधिकार संरक्षण गरेर देशको विकास र समृद्धिको लागि यो चाहिँ एउटा संसारकै सुन्दर देशलाई, रमणीय देशलाई, तपोभूमिलाई बनाउनको लागि चाहिँ के भन्दा अब यो यस्ता यिनी तन्त्र, यो बहुदल हुल तन्त्र योबाट यो देश बन्दै बन्दैन। हेर्नुहोस्, किन देशको युवाहरूलाई यसरी चाहिँ के भन्दाखेरि गोली नै चलाएर चाहिँ मार्नु भने त्यो त हत्या हो। हेर्नुहोस्, यसलाई चाहिँ मुठभेड भन्नुहुन्छ भने त के त भन्दाखेरि त्यसमा दोहोरो मुठभेडबाट हुनु पर्यो नि त तपाईँको। यदि तपाईँले मलाई चाहिँ गोली चलाउनुहुन्छ भने मैले चलाउँछु भने त इन्काउन्टर हुन्छ। हेर्नुहोस्, प्रतिरक्षाको लागि गोली चलाइन्छ। हेर्नुहोस्, प्रतिरक्षा गर्ने खालको घटनास्थल, प्रकृति, आवेगपूर्ण परिस्थिति थियो कि थिएन?
मेरो भाइलाई चाहिन्छ। ए सरकार चोर, यो गोली हान्ने को हो? उसलाई म गोली हान्छु।
त्यो मृतकको दिदीको पाटन हस्पिटलको चित्कार थियो, त्यो हामीलाई भन्न नि गाह्रो भइरहेछ।
घटनास्थलमा एउटा युवा रोएर चिच्चाएर चाहिँ आक्रोश व्यक्त गर्दा पनि अत्यन्त दुखित भएँ म।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ तपाईँहरूमा। हामी निकै दुःखदायक भिडियो लिएर उपस्थित भइरहेका छौँ। जसरी आफ्नो तिर्खाएका बाआमालाई जसरी छटपटाएर श्रवण कुमारलाई तिर लागेको थियो, त्यसै गरी एउटा श्रीमान जुन क्यान्सर पीडितको पीडामा छटपटाइरहेकी विधवा आमा, जसलाई मलम लाउनको निम्ति कामको खोजीमा भौतारिएर काठमाडौँ आएर कोरिया जान पाऊँ भन्दा भन्दैखेरि उनीहरूले गोली लागेर उनीहरूको कोरिया जाने अन्तिम सपना बालकुमारीमै समाप्त भइसकेपछि युग फेरियो तर अरू केही फेरिएन। धेरै अहिले देश दुःखमय स्थितिमा गइरहेको छ भने राज्य प्रहरी प्रशासनबाट पनि व्यापक दमन र बर्बर हत्या भएको भन्ने कुराहरू पनि उठिरहेका छन्। विशेष गरी प्रहरीले यो दमन बर्बर हत्या नै गरेको हो त, यसो गर्नुहुन्थ्यो हुन्न थियो। अर्कोतर्फ राज्यले 10 लाख रुपियाँ दिने भएर कुनै युवाहरूको एउटा जीवन किन्ने नियति ल्यायो भन्ने पनि तर्क आइरहेको छ। आज यही विषयमा केन्द्रित रहन्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व केपी शर्मा पन्थी हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै छौँ। देशको घटनाक्रम, प्रकृति र अवस्था र दुःखद पीडाका घटनाले चाहिँ मर्माहित अवश्य पनि बनाएको अवस्था छ। किन भन्दा देशका युवाहरू अनाहकमा चाहिँ ज्यान जानु लिनु यो चाहिँ एउटा दुःखद र चाहिँ इतिहासको चाहिँ एउटा चाहिँ कालखण्डमा चाहिँ कालो बादल मण्डाइरहेको चाहिँ कालो दिनको रूपमा हामीले यसलाई विश्लेषण गरेका छौँ। दुःखद अवस्था छ।
दुईटा 20 देखि 22 वर्षका युवाहरू, जुन गरिबीले छटपटाएका युवाहरू बाबुआमाको उज्जवल भविष्यको लागि काठमाडौँ आएर कोरिया जान पाऊँ, त्यो पनि हामीलाई त्यत्तिकै नपठा, हामी एक्जामै दिएर जान्छौँ, योग्य भए भनेर जान्छौँ भन्दै गर्दा हिजो बालकुमारीमा सुजन रावत र वीरेन्द्र शाहको प्रहरीको गोली र बन्दुकको कुन्दा लागेर मृत्यु भयो। यो घटनालाई कसरी लिनुभएको छ?
वास्तवमा के त भन्दाखेरि राज्यले चाहिँ देशका युवाहरूलाई देशमै स्थापित गरेर उनीहरूको भाग्य भविष्य निर्माण गर्ने काम, स्वरोजगार दिने काम चाहिँ राज्यको भूमिका अभिभावकीय भूमिका रहेको हुन्छ। अब जसरी दुईजना चाहिँ युवाहरूले चाहिँ के भन्दाखेरि आफ्नै पैसामा हैन प्रशिक्षण लिएर हैन निवेदन दिएर कोरियाको चाहिँ कोटामा हैन श्रम चाहिँ बिक्री गरेर आफ्नो भाग्य आफ्नो परिवारको, त्यस्ता पनि कोहीको क्यान्सर भएको छ, कोहीको बुवा बितेको चाहिँ एक वर्ष पनि पुगेको छैन, त्यस्ता दर्दनाक अवस्थामा पुगेका ती 21 भनौँ 23 वर्षका चाहिँ युवाहरूले अनाहकमा चाहिँ के भन्दा ज्यान गुमाउनु परेको छ। यो देश र दुनियाँको लागि अत्यन्त चाहिँ दुःखद र चाहिँ क्रूर चाहिँ अमानवीय व्यवहारको रूपमा हामीले लिएका छौँ। वास्तवमा 35,000ले चाहिँ इपिएस कलेजमा चाहिँ निवेदन दिएका थिए कोरिया जाने सिलसिलामा। सर्वोच्च अदालतबाट पनि के भन्दाखेरि नियमन गर्नु, सबैले चाहिँ अवसर दिनु भन्ने आदेश भएको अवस्था थियो। सर्वोच्चको आदेशलाई पनि मानिएन। नमानिसकेपछि अब के भन्दाखेरि अब त्यहाँ 18 जना मात्र नियुक्ति गरेका भनौँ सफल भएका कुराहरू देखिए। तत्पश्चात चाहिँ के भन्दाखेरि हामी चाहिँ रोजगारको लागि सरकारले हाम्रो रोजगार दिन सको, न शिक्षा दिन सको, न अवसर दिन सको, न युवाहरूको भाग्य र भविष्य निर्माण गर्न सक्ने एउटा चाहिँ बडा बहुआयामिक चाहिँ एजेन्डा दिन सक्यो। त्यसर्थ हामीले यो देशमा त रोजगार पाएनौँ, विदेशमा गएर रगत र पसिना बगाएर चाहिँ के भन्दा हामीले हाम्रो भविष्य, हाम्रो बालबालिकाको, बाबुआमाको भविष्य बदल्नको लागि चाहिँ एउटा रोजगारको व्यवस्था गर भनेर चाहिँ सरकारलाई चाहिँ के भन्दा सडकबाट खबरदारी, ध्यानाकर्षण र दबाब दिएको अवस्थामा जुन एउटा बालकुमारीमा चाहिँ के भन्दाखेरि गोली लागेर चाहिँ भनौँ हत्या भयो, यो अत्यन्त चाहिँ नेपालको इतिहासमा चाहिँ अत्यन्त कहाली लाग्दो अवस्था पनि हो। विगतको समयमा बालवाला मन्त्रीको चाहिँ के चाहिँ गाडी जलेको उदाहरण चाहिँ कमै अविरलै पाइन्छ। यसले के दिन्छ भन्दाखेरि जनताको आक्रोश विगतमा पनि भएका हम विभिन्न चाहिँ जात जातिको सवालमा, धर्मको सवालमा, अब चाहिँ लघुवित्तीय पीडितहरूको सवालमा हैन, मेटर ब्याजीको सवालमा, ब्याङ्कको चर्को ब्याजको सवालमा पनि जनताले प्रदर्शन गरेकै अवस्था हो। राज्यप्रति जनताको वितृष्णा भएकै अवस्था हो। राज्यको कान छ सुन्दैन, तपाईँको चाहिँ आँखा छ देख्दैन, हात छ चलाउँदैन, विवेक छ विवेकहीनता प्रयोग गर्छ, विवेकशीलता बन्न सक्दैन। त्यसैले गर्दा के त भन्दाखेरि यसमा पनि सिस्टम हुन्छ। हेर्नुहोस्, के भन्दा एउटा कानुनी सिस्टम हुन्छ। यदि चाहिँ नि भिडलाई नियन्त्रण गर्नु पर्यो भने त्यहाँ के हुन्छ, खटिएको कमान्डरद्वारा चाहिँ एउटा माइकिङ गर्ने परिस्थिति हुन्छ। माइकिङबाट तपाईँको चाहिँ के भन्दाखेरि यति उत्तेजित भएको अवस्थामा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ लाठीचार्जका कुरा हुन्छन्, लाठीचार्जबाट नभएकोदेखि अश्रु ग्यासका कुराहरू हुन्छन्, अश्रु ग्यासबाट नभए पानी फोहोराको कुराहरू हुन्छ, पानी फोहोराबाट नभएपछि हवाई राउन्ड हवाई फायर गरेर चाहिँ तितर बितर गराउने कुराहरू हुन्छन्, त्यतिले नभएदेखि रबर्ट बुलेट हान्ने कुराहरू हुन्छ, त्यतिले नभएपछि घोडामुनि स्थानीय प्रमुख जिल्ला अधिकारी गृहमन्त्रीबाट माथिल्लो तहबाट आदेश लिएर चाहिँ के हुन्छ भन्दाखेरि गोली घोडामुनि हान्ने चाहिँ सिस्टमले दिएको हुन्छ।
भनेपछि यसरी भन्न मिल्यो, प्रहरीले बर्बर हत्या गर्यो भन्न मिल्यो?
यहाँ के छ भन्दा प्रहरी त त्यहाँ बालक बबुरो दुजसुत नाममा म परेको छु पिँजडामा छैन। प्रहरीलाई त एउटा के भन्दाखेरि पात्र बनिएको छ, साँडेहरूको चाहिँ के छ भन्दाखेरि जुदाइ छ, हेर्नुहोस्, बाछाहरूको मिठाई छ, प्रहरीलाई प्रयोग गरिएको छ, ठोक भने ठोक, अब त्यहाँ त गोली हानेरै भए पनि तह लगा भन्ने आदेश नभइकन त प्रहरी अगाडि बढ्दैन। तर तपाईँ के भन्दा त मन्त्रीको गाडी पनि गोली हाने गोली चले पश्चात जलिएको छ। मन्त्री त एउटा देशको चाहिँ बहालवाला मन्त्री, जहाँ भिड छ, जनता युवाहरूले विद्यार्थीले आन्दोलन गरेका छन्, अधिकार मागेका छन्, वाक स्वतन्त्र छ, भेला हुने स्वतन्त्रता, राज्यलाई खबरदारी गर्ने कानुनी चाहिँ हक अधिकार मौलिक स्वतन्त्रता छ भने त्यहाँ मन्त्रीले गाडी झन्डा हल्लाएर त्यहाँ जानुपर्ने आवश्यकता के थियो तपाईँको? एउटा चाहिँ एउटा उसको चाहिँ छातीमा चाहिँ मरणासन्न अवस्था भयो, एउटालाई गोली लाग्यो, पेटमा गोली लगाएर मरेको अवस्था छ, अर्को मोबाइलमा चाहिँ तपाईँ मोबाइलले चाहिँ ज्यान बचाएको अवस्था छ, दर्जनौँ घाइते भएका छन् भने यसमा त के त भन्दा ठिक छ, प्रहरीले चाहिँ के भन्दाखेरि अधिकार छ भन्दैमा के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नु पर्थ्यो, त्यसमा कमी कमजोरी के भयो?
मोबाइलले ज्यान बचाएको छ,
किनभने ती विद्यार्थी त्यति चाहिँ लाखौँ त त्यहाँ थिएनन्, थप मद्दत मगाउन सक्थ्यो, छेक्न सकिन्थ्यो, घेराबन्दीमा राख्न सकिन्थ्यो, एरेस्ट गर्न सकिन्थ्यो भने चाहिँ नि के भन्दा यो खालको चाहिँ के भन्दा देशको प्रधानमन्त्री गृहमन्त्रीले प्रहरीलाई सदैव चाहिँ नि के भन्दाखेरि अब लडाएर जुदाएर जनताको नजरमा प्रहरीको चाहिँ मान मर्दन चाहिँ खुस्काएका छन्। प्रहरीको सेवा
तर प्रहरीले पनि झुट बोल्यो नि त। जसरी अब मन्त्रीको गाडी जलिसकेपछि यो घटना घट्यो भनिएको छ, तर त्यो घटना घटिसकेपछि मन्त्रीको गाडी जलेको रहेछ नि त।
ए तपाईँको के भन्छ धन्न मन्त्री जलेनन्, त्यो कुरो बुझ्नुहोस् न।
वास्तविक रूपमा
मान्छे यो गाडी जल्नु ठुलो कुरो होइन, होइन।
भिड त उत्तेजित थिएन, मन्त्रीलाई निकालेर पिएसओलाई निकालेर आगो लागेको थियो।
तपाईँको चाहिँ के भन्दा पिएसओलाई निकालेर मन्त्रीलाई निकालेर अगाडि गइसकेपछि मन्त्रीले एकजनाको घेक्रोमा चाहिँ घच्चाएको दृश्य पनि आउँछ हेर्नुहोस् होइन। अब त्यसपछि चाहिँ नि गाडी जलाएको अवस्था हो, किन भन्दा त्यो भिडले त संयम त अपनाएको अवस्था हो, त्यहाँ त मन्त्री पनि जल्ने अवस्था हुन्थ्यो हेर्नुहोस्, त्यो पनि अब बुझ्नु पर्यो। दोस्रो कुरो यो गाडी जल्नु भौतिक क्षति हुनु अरबौँ खरबौँको क्षति हुने माने राख्दैन, जनता आन्दोलनकारी मर्नु हुँदैन हेर्नुहोस्। यो चाहिँ अन्तर्राष्ट्रिय लले के भन्छ, फर्स्ट सेफ्टी भन्छ। सेक्युरिटी चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूमा चाहिँ सुरक्षा, त्यो भिडलाई सुरक्षा दिएर चाहिँ नि उनीहरूलाई चाहिँ सेक्युरिटी दिनुपर्ने राज्य सरकारको अवस्था हो। राज्यका सरकारमा त के भन्दा टाउको काट्नेका मोल तोकेका चाहिँ नि के भन्दा विगतमा हत्या हिंसामा संलग्न भएका व्यक्तिको नेतृत्व रहेको छ भने त कहिलेसम्म नरबलीको भोग खाने होइन। यो त के भन्दा न यिनी मुलुकको हितमा काम गरे, न जनताको हितमा काम गरे, माटोको हितमा काम गरे। आज एमसिसी पास गरेर देशलाई बर्बाद बनाए। यी एमसिसी पास गर्नेलाई सबैलाई सम्पत्ति छानबिन र खोरमा हाल्नुपर्ने, बुझ्नु नि। यी राष्ट्रिय अपराधी हुन्, सत्य त बोल्नु पर्यो नि, कोही त सत्य बोल्नु पर्यो भने यो चाहिँ गणतन्त्र भनेको छ, प्रजातन्त्र भनेको छ, जनतन्त्र भनेको छ, लुट्ने तन्त्रको चाहिँ पारिवारिक चाहिँ वित्तीय विकासको लागि तन्त्र भएको सङ्घीयताको चाहिँ खाल यो चाहिँ पर्खाल लगाएर दुनियाँ चाहिँ तपाईँ अरबौँ खरबौँको चाहिँ हिनामिना गरेको छ। देशको चाहिँ जनप्रतिनिधिले चाहिँ राजनीतिलाई व्यापार बनाएको छ, व्यवसाय बनाएको छ, पसल बनाएको छ, फसल बनाएको छ। त्यही राजनीतिक पसलबाट फसल उब्जाएर बाँचिरहेछ, जनताको रगत र पसिना चुसिरहेछ। युवाहरू विदेश दिनानुदिन तपाईँको 2000 3000 को हाराहारीमा गएको छ। युवाहरूबाट युवा विहीन हुन लागेको देश छ भने युवाहरूले देशमा न स्वरोजगार दिन सक्यो, न उनलाई भत्ता दिन सक्यो, न उनलाई कुनै सिप दिन सक्यो, न कल कारखाना खोल्न सक्यो। त्यति हुँदा पनि विदेशमा गएर रोजगार गर्छौँ भनेर चाहिँ सरकारलाई दबाब दिँदाखेरि मर्नुपर्छ भने यो कहाँसम्मको लज्जास्पद चाहिँ राज्य षड्यन्त्र हो भन्ने अहम प्रश्न हेर्नुहोस्।
जस्तो
पुलिसलाई त महरा बनाइयो। पुलिसलाई त के भन्दाखेरि हरेक काण्डमा प्रहरीलाई अगाडि राखेर ढाल बनाएर यिनी लुटिरहेका छन्। हेर्नुहोस्, प्रहरीले त अपाङ्ग बनाएका छन्। त्यो हुनाले के भन्दा यसमा विवेकको प्रयोग गर्नुपर्छ कमान्डरले। अब त यो डन्डा कसलाई वर्षाउने, जनतामाथि वर्षाउने कि जसले देशघात र राष्ट्रघात जनतामाथि कुठाराघात गरेको छ त्यसमाथि वर्षाउने भन्ने अहम प्रश्न आएको अवस्था पनि त छ नि।
अब सरकार यहाँ सुन्नुहोस्, 10 लाखमा व्यक्तिको ज्यान किन्न थालिसक्यो, 10 लाख दिन्छु भनेर पन्चिरहेको छ नि, कति लाज मर्दो कुरा हेर्नुहोस् त।
गलत गलत हेर्नु, किन भन्दा कुनै पनि मान्छेको मूल्य हुँदैन, जो मान्छेको जीवन बहुमूल्य हुन्छ। तपाईँको जीवन र मृत्यु साक्षात छ, तर के भन्दा राज्यले वा कसै व्यक्तिले चाहिँ मार्ने यो प्राकृतिक चाहिँ नियम के भन्दा तपाईँको चाहिँ प्रकृतिलेबाट आयु चाहिँ पुगेर कुनै रोग व्याधि लाएर होइन मर्नु छुट्टै कुरा हो, तर के भन्दा यसरी हत्या गर्न प्रकृतिले पनि दिँदैन। किनभने जन्माएको यिनीहरूले होइन, कर्म दिएको यिनीहरूले होइन भने त्यो अधिकार कसैको हत्या गर्नु कसैलाई मार्ने अधिकार राज्यमा छैन हेर्नुहोस्। तर कानुन रूपमा ती कुराहरू विभिन्न देशहरूमा फाँसीका सजाय पनि भएको छन्। अमेरिका जस्तो डेमोक्रेटिक कन्ट्रीमा पनि फाँसी सजाय छ। तपाईँको चाहिँ के भन्दाखेरि इन्डियामा पनि छ, चिनमा पनि छ होइन। अन्त भनौँ एउटा के छ भन्दाखेरि कानुन दह्रो खरो र चाहिँ के भन्दा सर्वग्राही सर्वमान्य, चाहे देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संसद र कुनैले पनि गल्ती गर्यो भने कानुन न त कारवाही हुनुहुन्छ, हामीले कानुनबाट अनुमति पाउनु भन्ने खालको कानुनको सृजना भएन। यो कानुन चाहिँ नेताहरूको खल्तीमा राखेर त्यही कानुनलाई ढाल बनाएर, यो संविधानलाई ढाल बनाएर पटक पटक देशलाई ठग्ने, पटक पटक देशलाई लुट्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, देशका युवाहरूको चाहिँ हेर्नुहोस् के हुन्छ भन्दा हरेक बाबुआमाले आफ्नो सन्तानको चाहिँ अनुहारमा चाहिँ उनको भविष्य लुक्या हुन्छ, बुढेसकालको सहारा हो, पाल्ला भन्ने खालको एउटा चाहिँ त्यो हुन्छ भने त्यो युवाले देशलाई परिवर्तन गर्ने सवालमा आफ्ना विचार, योगदान, आविष्कार होइन नेतृत्व दिन सक्छ। एकस चन्द्र तमोहन्ती न चतारा गणैरपी। आज चन्द्रमामा हेर्नुहुन्छ तपाईँले करोडौँ ताराहरूको त्यो उज्यालो छ नि, तर चन्द्रमाको जस्तो चाहिँ उज्यालो दिन सक्दैन। त्यसैले चाहिँ एउटा चन्द्रमा जस्तो डिक्टेटर नेताको नेपालमा आवश्यकता देखियो। हेर्नुहोस्, चाहे त्यो चाहिँ हिटलरको होस्, चाहे जङ्गबहादुर होस्, चाहे त्यो किमजोङ होस्, चाहे माओ सेतुङ होस्, त्यो खालको नेतृत्व अहिले आएर राजासहितको प्रजातन्त्रमा भजाइ खाएको छन्। के को राजासहित?
प्रजातन्त्र। त्यो राजालाई चाहिँ त्यो तपाईँको चाहिँ त्यो गद्दीमा राखेर त्यो स्ट्याम्प, रबर स्ट्याम्प किन बनाउनु पर्यो? विगतमा देखिहाल्नु अर्थ न अर्थ गोविन्द महेन्द्र पद जस्तो निरङ्कुश समृद्धि, विकास, उन्नति, अनुशासन, सामाजिक मर्यादा र चाहिँ के भन्दा जनताको चाहिँ के भन्दा हक अधिकार, मानव अधिकार संरक्षण र देशको विकास र समृद्धिको लागि यो चाहिँ एउटा संसारकै सुन्दर देशलाई, रमणीय देशलाई, तपोभूमिलाई बनाउनको लागि चाहिँ के भन्दा अब यो यस्ता यिनी तन्त्र, यो बहुदल हुल तन्त्र, योबाट यो देश बन्दै बन्दैन। हेर्नुहोस्, सत्य बोल्नुपर्छ। यो एजेन्डा कसैको एजेन्डा पनि सार्थक छैन। हेर्नु,
जस्तो अब डिएसपी साहब, युवाहरूले बाँच्नको निम्ति खाने गोली मागिरहेका थिए, अहिले सामाजिक सञ्जालमा निकै यो कविता भाइरल पनि भइरहेछ, तर सरकारले चाहिँ मार्ने गोली दियो, मार्यो भन्दै गर्दा जसरी आज ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र त्यो इपिएस शाखाका त्यहाँका निर्देशक निलम्बनमा परे, तर खासमा पर्नुपर्ने निलम्बनमा राजीनामा दिनुपर्ने चाहिँ गृहमन्त्रीले, श्रम मन्त्रीले अनि प्रधानमन्त्रीले हो भन्ने तर्क गरिरहेछन्।
वास्तवमा के छ भन्दाखेरि एउटा राज्यबाट शान्ति, सुरक्षा, अमन चयन र जनताको सुरक्षा, धनजनको सुरक्षा गर्नलाई खटाइएको चाहिँ के प्रहरी सङ्गठन हो, ऐतिहासिक सङ्गठन हो। प्रहरीप्रति सबैलाई अब हाम्रो यो सङ्गठनात्मक रूपमा विश्वमै नाम कमाएको चाहिँ प्रहरी हो। प्रहरीलाई अहिले कस्तो बनाएको छ भन्दाखेरि नगरपालिकाको चाहिँ नगर प्रहरीभन्दा पनि अधिकारविहीन बनाएको छ। न सुविधा छ, न लत्ता छ, न भत्ता छ, न कपडा छ, न खाना छ। अब प्रहरीले पनि जागिर छोड्दै अवस्था छ, विभेद छ, 16 वर्षमा पेन्सन पनि दिएको छैन, अब आर्मीमा दियो, सशस्त्रमा दियो, यावल खालको विभेदका कुराहरू छन्। त्यसमा के भयो भन्दाखेरि तपाईँको गाडी त जल्यो, त्यो गाडी जल्ने ठुलो कुरो होइन कि हेर्नुहोस्, मान्छे किन मरो भन्ने ठुलो कुरो हो कि हेर्नुहोस्। किनभने देशको युवाहरूलाई यसरी चाहिँ के भन्दाखेरि गोली नै चलाएर चाहिँ मार्नु भने त्यो त हत्या हो हेर्नुहोस्। यसलाई चाहिँ मुठभेड भन्नुहुन्छ भने त के त भन्दाखेरि त्यसमा दोहोरो मुठभेडबाट हुनु पऱ्यो नि त तपाईँको। यदि तपाईँले मलाई चाहिँ गोली चलाउनुहुन्छ भने मैले चलाउँछु भने त इन्काउन्टर हुन्छ हेर्नुहोस्। प्रतिरक्षाको लागि गोली चलाइन्छ हेर्नुहोस्। प्रतिरक्षा गर्ने खालको घटनास्थल, प्रकृति, आवेगपूर्ण परिस्थिति थियो कि थिएन, मैले भनेका विधि विधान प्रयोग भयो कि भएन, त्यहाँ मन्त्री र गाडीको ठुलो कुरो होइन नि त। तपाईँ जीवनसँग गाँसिएको कुरा हो। जीवन किन्न सकिन्छ, मृत्यु चाहिँ मृत्यु, हत्या गर्न त कसैको अधिकार छैन हेर्नुहोस्, राज्यको पनि अधिकार छैन। तर तथापि चाहिँ के भन्दाखेरि प्राकृतिक रूपमा चाहिँ नि हुने हत्यालाई यसरी चाहिँ अहिलेका नवयुवकहरूलाई यसरी मार्दै हिँड्ने हो भने त राज्यको कसरी अनुभूति दिने? अब प्रहरी त तपाईँको त जता पनि मोहरा बन्छ हेर्नुहोस्। प्रहरीलाई त जेमा पनि अब तपाईँको चाहिँ नि त अब भुटानी शरणार्थी काण्डमा पनि प्रहरीले फाइल खोले हो होइन, सिबिआईले त्यत्रो मेहनत गर्यो त्यो पनि चाहिँ खेर गइ नै हाल्यो होइन। हरेक कालखण्डमा प्रहरीले सक्षम अनुसन्धान गर्छ, निर्मला पन्तको सफल अनुसन्धान गरेको राजनीतिक संरक्षणमा राखेको हो भने तपाईँको के त भन्दाखेरि यहाँ त प्रहरीलाई के भन्दाखेरि तपाईँको एउटा चाहिँ के भन्दा प्रहरीले चाहिँ ढाल बनाइयो, प्रहरीलाई ढाल बनाएर यिनीहरूले लुट्ने चुस्ने मौका पाए कि हेर्नुहोस्। त प्रहरी नेतृत्व पनि कस्ता भयो भन्दा विगतमा कसरी पद जोगाउने र आइजी पदबाट सम्मानित भएर कसरी निस्कने मात्रै सोच बन्यो कि। एउटा चाहिँ मैले यत्रो नेतृत्व पाएको छु, यो डाइनेस्टिक मैले यो चाहिँ प्रहरीमा चेन्ज गर्छु, वृत्ति विकासको लागि, गाडी घोडाको लागि होइन, सेवाको लागि, भत्ता सुविधाको लागि, विदेश तालिमको लागि होइन, एउटा सक्षम योग्य मर्यादित सङ्गठन, दह्रो सङ्गठन बनाएर मर्छु, यसको लागि प्रतिवाद गर्छु भन्ने अब के नेतृत्वहरू पनि विगतमा चुकेकै अवस्था हेर्नुहोस्, दुई चारवटा नेतृत्व पाए। त्यसैले चाहिँ के भन्दा नेतृत्व कसरी हुन्छ, आफ्नो चाहिँ सम्मानजनक पदलाई सुरक्षित बनाएर जाने मात्रै, पाटो रोध्ने, यिनै के चाकरी गर्ने होइन। त्यो चाकरी गराइले के भयो भन्दाखेरि न्यायसङ्गत, कानुनसङ्गत, विधिसङ्गत, ऐनसङ्गत, सिस्टमेटाइज तरिकाले सिस्टम डेभलप गरेर जानु पऱ्यो र प्रहरी नेतृत्वको पनि अब दायित्व हुन्छ नि तपाईँको। त्यो हुनाले तपाईँले जहाँसम्म के भन्नु भन्दा अहिलेको चाहिँ यो प्रहरी भनेको चेन अफ कमान्डमा चल्ने एउटा चाहिँ सिस्टमेटाइज एउटा चाहिँ सङ्गठन हो। यो सङ्गठनलाई चाहिँ अब्बल पनि छ, सक्षम पनि छ, विज्ञ पनि छ, योग्य पनि, तथापि उसले जानेको सिप, गुण, क्षमता, योग्यता, विज्ञता, अनुसन्धानका पाटा, अपराधीलाई नियन्त्रण गर्ने कुराहरूमा अब कसरी गरोस्। अब त्यो प्रहरीले मरन्जनी अनुसन्धान गरेर रिगल डन जस्ता चाहिँ दर्जनौँ मान्छेलाई चाहिँ पक्राउ गरेर जेल हाल्यो भने देशको राष्ट्रपतिले राजनीतिक संस्कार र संविधान विपरीत तपाईँको चाहिँ रिगल ढकाल जस्ता चाहिँ मान्छेहरूलाई चाहिँ त उन्मुक्ति दिन्छ, आम माफीको नाममा दिन्छ। हेर्नुहोस्, आज तपाईँको चाहिँ सर्वोच्च अदालत, अदालतको पनि अदालत, सर्वोच्च अदालत अभिभावकीय संस्थाले तपाईँको चाहिँ किनभने अनलाइन भोटिङ सिस्टमबाट चाहिँ विदेशमा रहेका नागरिकजन र युवाहरूले भोट दिनुपर्छ भनेर 10 वर्ष भयो, कार्यान्वयन गर्दैन, सरकारले पनि कानुन मान्दैन, सर्वोच्चले दिएको आदेशै मान्दैन। भनेपछि यो कस्तो कानुन हो, कस्तो सिस्टम हो, कस्तो यो त के भन्दा बिचौलियाका दलालहरूले चाहिँ चलाउने तन्त्रको रूपमा परिणत भयो। जनताले के पाए, मुलुकले के पाए, राष्ट्रले के पायो? शिक्षाको चाहिँ के भन्दा गुणस्तरीयता कहाँ गयो? यस्तो चाहिँ वैभवशाली राष्ट्रको कृषिमा आत्मनिर्भरता कहाँ गयो? आज चाहिँ तपाईँको चाहिँ 10 रुपियाँमा चाहिँ किसानको टमाटर किन्छ, एउटा बिचौलियाले ल्याएर के गर्छ, त्यही टमाटरलाई चाहिँ 150 बेचिदिन्छ। हेर्नु,
तर मेन डिएसपी साहब, जसरी यहाँ त मेन यो घटनाको मूल जड त अदालत पनि देखिएको छ, उच्च अदालत। जसरी अब जुन त्यो सिप कम्पनीमा जानको निम्ति अयोग्य 30,000 लगभग थिए, उनीहरूले अब म्यानुफ्याक्चरमा जान पाउनुपर्छ भन्ने माग थियो उनीहरूको। जसरी त्यो 30,000 भित्रबाट चाहिँ अदालतले 18 जनाले मात्रै दिन पाउने, अरूलाई त वञ्चित गराउने भनेर चाहिँ मेन दोष त अदालतको पनि देखियो नि, होइन?
यहाँ के छ भन्दाखेरि तपाईँको जहाँ सुशासन हुँदैन, जहाँ दण्डहीनता बढ्छ, कुशासन बढ्छ, भ्रष्टता बढ्छ, देशको नेताले मुलुक र माटोप्रति जवाबदेही हुँदैन, विदेशीको चाहिँ खेताला बनेर चाहिँ राज्य सञ्चालन गर्छ, कम्फर्टेबल गभर्मेन्ट चलाउँछ, हत्या हिंसाबाट राजनीति गरेर देशका चाहिँ मान्छेहरूलाई बलि चढाउन बाध्य गराउँछ, होइन? अनि जनताले पनि आफ्नो स्वाभिमान बेचेर मासु र चाहिँ रक्सीको चाहिँ झोकमा चाहिँ भोट दिन्छन्, स्वाभिमान बेच्छन्। यस्ता चाहिँ हामी नै भेडा हौँ। हामी चाहिँ अब भोट चाहिँ नि किनेर भोट दिने चाहिँ गएको नेताले के गर्छ? या त गुन्डा लफङ्गा अपराधमा संलग्न भएका नेतृत्व नै भनौँ सत्ता हत्याएको अवस्था छ तपाईँको। विभिन्न कालखण्डमा भएका दर्दनाक चाहिँ अक्षम्य अपराध र घटनामा संलग्न भएका नेतृत्व अझै पनि छाती फोलेर घुमिरहेको अवस्था छन्, त्यसलाई कति कोट्याउने? त्यो हुनाले के भन्दा यो चाहिँ के भन्दा अत्यन्त जर्जर पशुवत पाषाण युगको पराकाष्ठा हो, होइन? शक्ति, सामर्थ्य, पावर र सत्ता भनेको क्षणिक हुन्छ, एक दिन चाहिँ त्यो नाङ्गिएर जानुपर्छ। यो गठबन्धनमा जति बसेका छन् यी पनि आपराधिक श्रृङ्खलाबाट चाहिँ आएका चाहिँ नेतृत्वहरू हुन्। यिनलाई पटक पटक हामीले सम्झायौँ, ध्यानाकर्षण गऱ्यौँ, सुध्र, देशलाई बनाऊ, तिमीहरूलाई के लानु छ त्यो सुनको भाँडामा चाहिँ खाए पनि, सुनको पलङमा भनौँ लाए पनि, सुते पनि, अब करोडौँको घडी चढे पनि, 10 करोडका गाडी चढे पनि, तर ती देशको लागि त्यो केही गर। देशमा खै विकास, खै समृद्धि, खै युवा स्वरोजगार, खै तपाईँको चाहिँ कल कारखाना, खै भएका नदी नाला युरेनियमका पहाडसम्म बेचेर चाहिँ विदेशीलाई दिएर चाहिँ आज यो देशको प्राकृतिक सम्पदाको दोहन गरेका छु। कमसेकम नेपाल आमाप्रतिको त मान सम्मान गर, यही माटोमा हुर्कियो, यही माटोमा खेल्यौ, यही माटोमा यही जमिनबाट सास लिएका छौ, यही जमिनले बचाएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मरेर के लानु छ? राम्रो चाहिँ सुनौलो इतिहास रचेर मर, आफूले गरेका कुकर्म प्रायश्चित्त गर। सधैँ किन तिमी लुट गर्छौ? यहाँ त न्यायालयमा पनि पार्टीका मान्छे, तपाईँको चाहिँ कार्यपालिका पार्टीका मान्छे, तपाईँको चाहिँ अब भनौँ हरेक फिल्डमा चाहिँ अब पार्टीकै सिडिओ, पार्टीकै कर्मचारी, पार्टीकै डक्टर, पार्टीकै हस्पिटल, पार्टीकै चाहिँ अब तपाईँको चाहिँ के भन्दा फाउन्डेसन, अब हरेक पार्टी पार्टी भन्दा देश त त्यही पार्टी पार्टीमय भयो। देश कता छ देश त खोज्नुपर्ने अवस्था आयो।
जस्तो अब
अब जब पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा लिएर देशलाई बचाउनको लागि जब जनताहरू जागरुक बन्न सक्दैनौँ, यिनीहरूकै चाहिँ पैतालामा आफ्नो भविष्य देख्नुहुन्छ भने त देश रहँदैन। हेर्नुहोस्, होइन भने अब एउटा जिम्मेवार नागरिक भएर देशको लागि सोच्ने हो कि होइन? किन देश त कुनै नेताको वीरता पनि होइन, कुनै श्रीमतीले ल्याएको दाइजो पनि होइन, कुनै राजाले दिएको वीरता पनि होइन, कुनै विदेशीले दिएको चाहिँ तपाईँको कोसेली पनि त होइन। भने कतिपय कोसेलीवाद, फरियावाद, नातावाद, कृपावाद, पैसावाद, भ्रष्टाचारवाद, लम्पसारवाद र नैतिकताहीनवाद भएर चाहिँ किन चाहिँ यो सत्ताको वरिपरि त्यही कुर्सीलाई सम्हालेर बसिरहेछौ?
जस्तो अब प्रचण्डलाई पनि के आरोप लगायो भने अब जसरी पहिला 17,000को आरोप लाउँथे, अहिले 2 जना थपेर लाए। स्वयं रासोपाको सांसदहरू पनि आज प्लेकार्ड लिएरै पनि उत्रिरहेका थिए। भनेपछि प्रचण्ड सरकारले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन यो घटनाहरू?
अब यस्तो छ हेर्नुहोस्, कुरो के छ भन्दाखेरि सुन्नुहोस् न, अब 17,000 दुईजना त भएकै कुरा हो।
17,000 दुईजनाकै जिम्मा लिन्छन् प्रचण्डले।
17,000 त्यो एउटा डाटामा आएको, 30औँ 35 50औँ हजार चाहिँ मरेका छन्, 50 हजार अपाङ्ग भएका छन्, खरबौँ खरबौँको चाहिँ क्षति भएछ, मन्दिर ढले, ब्याङ्क लुटिए, होइन, तपाईँ भौतिक संरचना ध्वस्त भए, अब 50 वर्ष चाहिँ विकासमा बाधक बने, पछि धकेल्ने त काम भयो, यो कुरातिर नजाउँ।
देश 50 वर्षपछि धकेलियो।
कति अपाङ्ग भने, कति टुरा भने, कतिको सिन्दुर पोछियो, ती नाबालकहरूलाई चाहिँ अब राजालाई चाहिँ सामन्ती बनेर होइन लुट्नको लागि चाहिँ विभिन्न खालको प्रोपेगेन्डा मात्रै हो, सामन्ती बनियो। अब त्यसले गर्दा जसले चाहिँ किताब कलम र चाहिँ एउटा भिजनसहित भाग्य निर्माण गर्ने ती बालक बालबालिकाको हातमा तपाईँ बन्दुक र चाहिँ ग्रेनेड दिइयो। अब त्यो कुराहरू बुझेकै कुरा हो, यिनले कसको लागि भन्दा देशको लागि नभएर आफ्नो लागि, यिनले चाहिँ आफ्नो लागि चाहिँ इन्डियाबाट सञ्चालित भएर चाहिँ मुलुकलाई चाहिँ के भन्दा यो भनौँ विसर्जन गर्नको लागि भएका चाहिँ विगतका हरेक आन्दोलनमा देखिएको अवस्था छ। हेर्नुहोस् तपाईँले 2007 साल हेर्नुहोस्, तपाईँको चाहिँ हेर्दै जानुहोस्, 46 हेर्नुहोस्, अब चाहिँ 52 हेर्नुहोस्, अब 62 हेर्नुहोस्, यो त प्रष्ट छरपष्ट भएका कुराहरू। यसमा कति गर्ने? राजनीतिक मुद्दामा चाहिँ उही अल्पसङ्ख्यक पार्नको लागि विदेशीलाई नागरिकता दिएर जनताले मान्ने भए त एउटा पार्टीलाई दिन्थ्यो त, किन गठबन्धन हुन्थ्यो भने काले काले मिलेर खाउँ भाले किन हुन्थ्यो र? हेर्नुहोस्, जनताबाट त टाढिएको अवस्था, जनताले खबरदारी गरेको अवस्था। आज गाडी जलो भोलि खान नपाएपछि यिनलाई जलाउँछन्। हेर्नुहोस्, यो स्वाभाविक कुरा हो नि, सत्य त बोल्नु पऱ्यो। त्यो हुनाले के त भन्दा हरेककोमा पार्टीको चाहिँ के भन्दा दुर्गन्धमय चाहिँ के भन्दा चाहिँ त्यो गन्ध छरिएको हुनाले यो देशमा चाहिँ नि स्वाभिमान सहित चाहिँ बाँच्न सक्ने अवस्था पनि छैन। र अर्को कुरो जो यहाँ विज्ञ भनेका छन्, जो चाहिँ नि मन प्राज्ञिक भन्छन्, विद्वान भन्छन्, विश्लेषक भन्छन्, संश्लेषक भन्छन्, ती सबै बिकाउ र टिकाउमा छैनन्। एउटा हाई मिडिया चाहिँ भनौँ तपाईँको चाहिँ ठुल्ठुला मिडियाहरू हरेक पार्टीका छन्, व्यापार गरिरहेका छन्, कमाइरहेका छन्, देशको लागि मुलुकको लागि सही सत्य कुरा त बोल्दैन। आज एउटा रवि लामिछाने 2 वर्षपछि आएर यो कान्तिपुरले यहाँ गरो त्यहाँ गरो भनेर चाहिने नचाहिने नौटङ्की गरेको अवस्था देखिराख्नु भएको छ। एक अर्का खेद्ने बाहेक केही पनि छैन। सञ्चार जगत भनेको त के भन्दाखेरि यो त तेस्रो आँखा हो होइन, यो त यसले समाजलाई परिवर्तन गर्ने, शिक्षा दिने, सरकारलाई गरेका गल्ती कमजोरीलाई घचघचाउने, सुधार गर्ने, यस्तो सञ्चार जगत पनि बिकाउ टिकाउ र व्यापारीकरण भ्रष्टीकरणमा चाहिँ परिणत भयो। त्यसले गर्दा देशको हालत यो हो। ठुल्ठुला मिडियाहरूले देशको शासक सत्ता प्रधानमन्त्री पनि परिवर्तन गर्ने क्षमता राख्ने, औकात राख्ने परिस्थिति देखियो हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दा हरेक ठाउँमा पार्टी यहाँ के भन्दा भनौँ योग्य विज्ञ राष्ट्रवादी नेतृत्वलाई यहाँ ठाउँ नै पाउँदैन।
जस्तो अब मृतकको दिदीको पाटन हस्पिटलको चित्कार थियो, त्यो हामीलाई भन्न नि गाह्रो भइरहेछ। मेरो भाइलाई कसले गोली हान्यो, म पनि त्यसलाई गोली हान्छु, मेरो भाइ चाहियो चाहियो। त्यो भिडियो हेर्नुभयो? त्यो चित्कार कसरी लिनुहुन्छ?
अब हेर्नु, एउटा चित्कार चाहिँ के भन्दा हिजो घटनास्थलमा एउटा युवा रोएर चिच्चाएर चाहिँ आक्रोश व्यक्त गर्दा पनि अत्यन्त दुखित भएँ म। अब उसको दिदीले पनि चाहिँ हस्पिटलमा त्यस्तो खालको कुरा गर्दाखेरि टिट फर टेट भन्छ कि हेर्नुहोस् होइन, जस्ताले तस्तै भेडालाई ढेँडालाई निस्ते भने जस्तै हेर्नुहोस्। किन भन्दाखेरि यो त जङ्गली राजको पराकाष्ठा आएपछि त भोलि बिहान यही खालको गतिविधि जाने भने त यदि कसैले कसैलाई मार्छ भने त्यसलाई मार्न त तत्पर हुने अवस्था आयो। यो सिर्जना कसले गर्नु? राज्यले गर्यो हेर्नुहोस् होइन। यो प्रहरीलाई मात्रै दोष भन्दा पनि राज्यको षड्यन्त्रलाई सञ्चालन गर्ने आदेश दिने को भन्दा यसमा त प्रत्यक्ष जिम्मेवारी त तपाईँको के भन्दाखेरि स्थानीय प्रशासन र तपाईँको गृहमन्त्री र प्रधानमन्त्रीको नैतिकताको कुरा आउँछ, नैतिकताको सङ्कट आउँछ। यो सङ्कट जस्तै तपाईँको इन्डियामा एउटा रेल एक्सिडेन्ट भयो भने त्यो रेल मन्त्रीले त रेल चलाएको हुन्न नि, तर रेल मन्त्रीले नैतिकताको आधार राजीनामा दिन्छ। बेलायत तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ के भन्दा अमेरिका जस्ता देशहरूमा कुनै मिटिङमा चाहिँ नि एउटा लाभको पदमा बसेको संसद मन्त्री 5-10 मिनट जान ढिला भयो भने 3 वर्ष पहिला जापानमा एउटा मन्त्रीले राजीनामा दिएको अवस्था हो। नैतिकता भनेको कुरा यिनमा नैतिकता कि छैन, नैतिकता छैन, आदर्श छैन, मूल्य छैन, मान्यता छैन, मानवीय चाहिँ धर्म छैन, यिनमा चाहिँ प्रेम छैन, सद्भाव छैन, राष्ट्रप्रति माया छैन। खाने लुट्ने र चाहिँ कर बढाउने, कमिसन खाने, बिचौलियालाई चाहिँ जन्माउने, दलाली चाहिँ गर्ने, त्यहाँबाट लुट्ने र चाहिँ आफ्नो 21 पुस्तालाई कमाएर चाहिँ
आमा बाउको मन कस्तो भइरह होला, एउटा तपाईँ आफैमा पनि अभिभावक हुनुहुन्छ।
अब चाहिँ के भन्दा अब यस्तो संवेदनमा अब 10 लाखले के हुन्छ, 10 लाखले के हुन्छ हेर्नुहोस्। अहिलेको महँगीको परिस्थिति छ, जनताको हरेक कुराको चाहिँ तपाईँको चाहिँ मन दाल चामल नुन, अब तपाईँको चाहिँ चिनीदेखि लिएर अत्यावश्यक वस्तु ग्यास पेट्रोलियम पदार्थमा त दिनानुदिन बढाएको बढाइ छ हेर्नुहोस् होइन। अब चाहिँ हरेकमा चाहिँ भ्याट र चाहिँ करले चाहिँ लादिएको अवस्था छ।
मूल्य वृद्धिको कुरा भएन, काख रित्तिएको छ यहाँ।
अब होइन, मेरो भनाइको मतलब के भने यस्तो अवस्था जनता नै चाहिँ के अशान्त अक्रान्त खानै नपाउने अवस्थामा पुगेका छन् होइन। आर्थिक मन्दी यिनीहरूले नै गराए, मारेले बनाए भन्छन्, के को मारेले बनायो? मारेलाई अधिकार कसले दियो? यिनीहरूले दियो नि त। अमेरिकालाई किन दोष दिने, भारतलाई किन दोष दिने, चिनलाई किन दोष दिने? जे जति सन्धि सम्झौता गरे होइन, अब यो त यिनीहरूले गरे हो भने यिनको सम्पूर्ण दोषी त यो देशका नेतृत्व, यी मन्त्री प्रधानमन्त्री भएका गरेका यी व्यक्तिको नै ऊ हो, यिनी नै दोषी हुन्, यिनले नै युवालाई बेचेका छन् नि तपाईँको। त्यो हुनाले चाहिँ यो अरूलाई दोष दिनु बेकार हेर्नुहोस्, बुझ्नु नै। यो गल्ती गरेको छ भन्दा सत्ताको दुरुपयोग, पावरको दुरुपयोग गरेर जनतालाई चाहिँ के भन्दाखेरि अधिकार विहीन बनाएर चाहिँ के भन्दा अपाङ्ग बनाएर अब एउटा भोकमरी सिर्जना गरेर अझै पनि राज्य गर्नको लागि यिनले हारा लुछी चाहिँ गरेको अवस्था छ हेर्नुहोस् है।
अन्तिममा छौँ, जुन मृतक द्वय वीरेन्द्र शाह र सुजन राजको परिवारलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सुजेन्द्र चाहिँ नि राउतजीको चाहिँ नि के भन्दाखेरि बिचरा उहाँको चाहिँ के भन्दा यसरी चाहिँ नि अब भनौँ दुर्घटना भनौँ एउटा चाहिँ यो कालखण्डमा चाहिँ नि अब राज्य शक्तिबाट जुन एउटा दुरुपयोग भएर चाहिँ उहाँ चाहिँ नि मृत्यु आवरण पुग्नु हो। उहाँको चाहिँ अब भनौँ चिर शान्तिको कामना गर्दै शोकानुकूल भनौँ जो परिवारजन हुनुहुन्छ उहाँलाई चाहिँ ईश्वरले अब राष्ट्रदेव पशुपतिनाथले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् र यस्तो चाहिँ के भन्दा आफ्नो उहाँको लागि न्याय मिलोस्, उहाँका चाहिँ परिवारलाई चाहिँ घाँस बाँस कपास स्वरोजगार स्वास्थ्यका चाहिँ कुराहरूमा पनि सरकारले ध्यान दियोस्। त्यो 10 लाख दिएर मान्छेलाई चाहिँ हुँदैन, किन भन्दा 10 लाखको पैसामा चाहिँ मान्छेको मूल्य तोक्नु चाहिँ यो चाहिँ गल्ती हो। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ नि बालबच्चा जे छन् आश्रित परिवार छन् ती जो जो क्यान्सर पीडित भए कि उहाँलाई पनि उपचार गरिदिनु पऱ्यो होइन। अरे उहाँलाई चाहिँ के दुईजना चाहिँ एउटा चाहिँ राष्ट्रिय एउटा शहीदको रूपमा घोषणा गर्नु पऱ्यो, राज्यले सम्मान गर्नु पऱ्यो। गल्ती कमजोरीलाई चाहिँ र यो ढाकछोप नगरिकन एउटा यो आयोग भन्ने गठन भएको छ भन्ने सुनेको छु। त्यो आयोगमा चाहिँ के भन्दा पार्टीका मान्छे मात्रै नभएर चाहिँ के भन्दा बाहिरका विज्ञ विश्लेषक योग्य चाहिँ निष्पक्ष चाहिँ विज्ञहरूको एउटा अनुसन्धान उच्च स्तरीय आयोग गठन गरेर यो घटनालाई सार्वजनिक गर्नु पऱ्यो, दोषीलाई सख्त चाहिँ कारवाही गर्नु पऱ्यो, राज्यले अभिभावकीय भूमिका निभाउनु पऱ्यो। तर राज्यको चाहिँ अभिभावकीय भूमिका भने राक्षसी भूमिका भएको छ। यसले चाहिँ के भन्दा उहाँहरूलाई कतिखेर कुन अवस्थामा जनताले चाहिँ के भन्दा घोक्रे ठेक्न लाउँछ, यो समय आएको छ। अब सच्चिने कि नाच्चिने उहाँहरूको चाहिँ विकल्प रोज्ने चाहिँ बेला आएकै हो। नेपाल सरकारले चाहिँ यस्ता कुरामा पुलिसलाई महरा बनाएर, पुलिसलाई प्रयोग गरेर, पुलिसलाई बदनाम गरेर अब के लासमाथि चाहिँ राजनीति गरेर रोटी सेक्ने काम नगरोस् र चाहिँ नेपाल प्रहरीलाई पनि के भन्दाखेरि गलत यो प्रयोग चाहिँ गरेर जनताको मान माझबाट चाहिँ गिराउने चाहिँ काम पनि नगरोस् भन्ने चाहिँ के भन्दा जनताको चाहिँ हकमा, न्यायको हकमा, जनताले चुनेको प्रतिनिधिले चलाउने शासन व्यवस्थामा यो चाहिँ के भन्दा हिटलरी जङ्गी चाहिँ अधिनायकवाद निरङ्कुशवादको पराकाष्ठाको एउटा सन्देश हो, यो क्रूर हत्या हो। यसमा संलग्न चाहिँ जोसुकै भए पनि एउटा अक्षम्य अपराध भएको हुनाले कारवाही हुनुपर्छ। यो चाहिँ जनताको आवाज पनि हो। हामीले जनतासँग बुझेको घटनास्थल प्रकृतिबाट देखिएको यो सरकारलाई एउटा चाहिँ महत्त्वपूर्ण सुझाव र ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
पक्कै पनि दुवै मृतक वीरेन्द्र शाह र सुजन रावललाई हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारलाई पनि ईश्वरले धारण गर्ने शक्ति प्रदान गरून्। अति व्यस्तताको बीच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
यहाँलाई पनि मुरी पनि धन्यवाद। देश, जनता, मुलुक र माटोको लागि हामी एकबद्ध प्रतिबद्धता भयौँ, पार्टीभन्दा माथि उठौँ, देशलाई बचाउँ। यस्ता घटनाको पुनरावृत्ति नहोस्, सरकार सचेत भएर अगाडि बढोस् भन्ने चाहिँ सबैबाट दबाब सिर्जना होस्। किन हामी नागरिक हौँ, नागरिक भनेको चाहिँ जनता हुन्, जनता भनेको जनार्दन हुन्छ। जनतालाई बिच्कायो भने यस्ता राज्य सत्ता किन समाप्त भएर जान्छन्। जनताको शक्ति अगाडि कसैको केही लाग्दैन। त्यसैले अहिलेको चाहिँ सत्ता पावर शक्तिलाई चाहिँ सेवा र चाहिँ के भन्दा राष्ट्र र जनताको हकमा चाहिँ मन जाओस् र यो घटनाले एउटा चाहिँ सन्देश र चाहिँ एउटा के भन्दा शिक्षा पनि दियोस् यहाँका नेतृत्वलाई भन्दै यहाँबाट यहाँले जुन मौका दिनुभयो, समय दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो गोर्खा अनलाइन टेलिभिजनका परिवार सबैमा चाहिँ उन्नति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।